घर पनि गयो, छोरा पनि गयो। 17 वर्षीय लबिन तामाङ। सरकारले सुकुम्बासी बस्ती खाली गर्ने 2 दिने म्याद दिने क्रममा मानसिक रूपमा तनावग्रस्त भएर टोयलेटमा झुन्डिएको अवस्थामा भेटाइयो। र सुकुम्बासी टोल भत्काउनु राम्रो हो या होइन भन्ने आफ्नो तर्क छँदैछ, तर बिना तयारी, बिना अध्ययन हतारमा काम गर्दा विभिन्न चोटहरू भएका छन्, दुर्घटनाहरू। सुकुम्बासी टोल जो भत्काइएको छ त्यहाँ बेवारिसी अवस्थामा गाई कुकुरहरूको उद्धार पनि गरिँदैछ। कति चाहिँ मालिकको आशमा पर्खिरहेको अवस्था पनि। र यो गोरुको जुझाइ बाछाको मिचाइ जस्तो भइरहेको छ। यो राम्रो हो या होइन, यसलाई आफ्नो तर्क दिनुहोला।